नमस्ते। यस पोखरा भलिबल प्रशिक्षण केन्द्र नदीपुरको सञ्चालक तथा प्रशिक्षक र आठौँ क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2081 को संयोजक म मनोज खड्काको तर्फबाट सबैमा नमस्ते। हाम्रो यस प्रतियोगिता असोज 9 गतेदेखि 13 गतेसम्म यही नदीपुर छन्त्याल समाजको खेल मैदान तथा पोखरा भलिबल प्रशिक्षण केन्द्रको आफ्नै खेल मैदानमा सञ्चालन हुँदैछ र सो प्रतियोगिताको पुरुषतर्फको प्रथम पुरस्कार रु 1,30,000 सिल मेडल र प्रमाणपत्र रहेको छ र महिलातर्फको हकमा 50,000 फर्स्ट प्राइज 50,000 र द्वितीय पुरस्कार 35,000 रहेको सिल मेडल र प्रमाणपत्र रहेको छ। पुरुषतर्फको टिम दर्ता चाहिँ हाम्रो 6,500 रहेको छ भने महिलातर्फको टिम दर्ता चाहिँ 4,4500 रहेको छ र पुरुषतर्फको हकमा चाहिँ हामीले सातौँ, आठौँ र नौँ राष्ट्रिय गेम खेलेका मध्येबाट बढीमा एक टिममा बढीमा चाहिँ हामी 3जना खेलाडीलाई समावेश गर्नेछौँ भने महिलातर्फको हकमा चाहिँ हामीले सोही नियमअनुसारको 2जनालाई हामी बढीमा समावेश गर्नेछौँ र हामीले चाहिँ यो प्रतियोगिता बढीमा चाहिँ हामीले 12 टिमलाई मात्रै सहभागी गराउनेछौँ। अब त्यो 12 टिमलाई चाहिँ हामी लिग सिस्टमबाट चाहिँ समावेश गर्नेछौँ भने महिलातर्फको चाहिँ हामी असीमित अब 10-12 जति पनि हुन्छ त्यतिलाई सहभागी गराउनेछौँ। हामीलाई चाहिँ अहिलेसम्म चाहिँ एकदम चर्चित खेलाडीहरू भनेको गलकोट अनि आँधीखोला स्याङ्जा अनि एपिएफ मालेपाटन अनि एउटा हाम्रो चाहिँ सन्जु विक्रम शाहहरूको चाहिँ नाम किटान भयो होइन, उहाँहरूको जापान नेपाल के समथिङ त्यस्तै भन्दै हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ टिम सहभागी हुने चाहिँ हामीलाई चाहिँ जानकारी भइसकेको छ। हिमाल सुनारीहरू यिनीहरू चाहिँ आँधीखोला स्याङ्जा समाजबाट खेल्ने हो। गलकोटबाट पनि दुई टिमको चाहिँ हामीलाई जानकारी आइसकेको छ। एपिएफबाट एउटा टिम र आँधीखोला अनि सन्जु विक्रम शाहहरूको पनि हामीलाई नाम किटान चाहिँ भएको छैन, उहाँहरू पनि पक्का पक्की भइसक्नु भयो। खेलाडी उत्पादनको लागि भनेर चाहिँ र भलिबल राष्ट्रिय खेल भलिबलको चाहिँ विकास र उन्नतिको लागि चाहिँ हामीले यो कार्यक्रमहरू वर्षौँदेखि गर्दै आएका छौँ र अहिले हाम्रो चाहिँ आठौँ संस्करण पुगेको छ र हाम्रो यो खेललाई अवलोकन गर्न आउने र हामीलाई यो प्रतियोगितालाई सहयोग गर्नुहुने, देश विदेशमा रहेर सहयोग गर्नुहुने, यहाँ नेपालमा रहेर संस्थागत सहयोग गर्नुहुने सम्पूर्णलाई एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूको सहयोग बिना नै चाहिँ हामीले चाहिँ यो प्रतियोगिता सफल गर्न सक्दैनौँ र उनीहरूले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ, हामी एकदमै आभारी छौँ। र नेपालमा रहनुहुने खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि हाम्रो यसै खेल मैदानमा आएर चाहिँ हाम्रो खेलको शोभा बढाइदिनु हुन र खेलको मनोरञ्जन लिइदिनु हुन चाहिँ एकदम हृदयदेखि निमन्त्रणा गर्दछौँ।